दर्शकबिन नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बा तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाई समक्ष प्रस्तुत गर्ने गर्छौं। सुरु गरौं आजको केन्द्रबिन्दु एक्सप्रेस।
शर्माजी, चाउचाउ।
कुन चाउचाउ?
जसमा फाइदा छ।
कसलाई फाइदा, हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा?
फाइदा?
14 मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, वर्षौंको विश्वास छ।
बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ।
भोक लागेमा प्रीति खाऊ।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
कोरोना भाइरसको संक्रमणबाट विश्वभर 2,11,00,473 संक्रमित, तीमध्ये 7,58,001 को मृत्यु, 1,39,48,929 निको भएर घर फर्किए। आज मात्र 594 जना नयाँ संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 25,551 पुग्यो। देशभर 7,913 संक्रमित आइसोलेसनमा उपचाररत, 14,638 क्वारेन्टिनमा। आज मात्र PCR विधिबाट 11,575 जनाको कोरोना परीक्षण। आजसम्म PCR विधिबाट 4,94,613 जनाको परीक्षण। नेपालमा कोरोना भाइरसबाट निको हुनेको संख्या 17,077 पुग्यो। आज मात्र 240 जना निको। थप 4 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 99 पुग्यो। तोकिएकै शुल्कमा उपचार असम्भव रहेको निजी अस्पतालको भनाई, आफूहरूसँग सल्लाह नगरी उपचारका लागि निर्देशन दिएको भन्दै सरकारी अस्पताललाई अनुदान दिनका लागि तयार पारिएकै शुल्कमा उपचार गर्न असम्भव रहेको उल्लेख। कालीमाटी क्षेत्रका 40 तरकारी व्यापारीमा कोरोना। काठमाडौँको कालीमाटी, कुलेश्वर र बल्खु क्षेत्रका फलफूल तथा तरकारी व्यापारीमा कोरोना संक्रमण देखिएको कामपा 14 का वडाध्यक्ष शोभा सापकोटाद्वारा जानकारी। त्रिवी शिक्षण अस्पतालका डाक्टर, नर्स सहित थप 4 जनामा कोरोना पुष्टि। अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीमा कोरोना पुष्टि भएको अस्पताल कोरोना व्यवस्थापन समितिका संयोजक डाक्टर दन्तकुमार दासद्वारा जानकारी। कोरोनाका कारण मलेसियामा अल्पत्र परेका नेपालीको उद्धारका लागि 6वटा उडान हुने। मलेसियन दूतावासद्वारा जारी विज्ञप्तिमा भदौ 1, 3 र 5 गते हुने 6वटा चार्टर उडानको तालिका सार्वजनिक। काठमाडौँमै 165 प्रहरीलाई कोरोना। देशभर 525 प्रहरीमा संक्रमण, जसमध्ये प्रहरी प्रधान कार्यालयमा 135 र काठमाडौँ उपत्यकामा 30 सक्रिय संक्रमित। संक्रमित प्रहरीमा प्रदेश नम्बर 1 मा 24, प्रदेश नम्बर 2 मा 48, बागमती प्रदेशमा 34, गण्डकी प्रदेशमा 19, प्रदेश नम्बर 5 मा 44 र सुदूरपश्चिम प्रदेशमा 4 जना सक्रिय संक्रमित, 187 जना डिस्चार्ज। विराटनगरमा भदौ 5 गतेसम्मका लागि थपियो लकडाउन। विराटनगर महानगरपालिकाको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट समितिको बिहिबार बसेको बैठकले भदौ 5 गतेसम्म लकडाउन लम्ब्याउने निर्णय गर्यो। कुलमान घिसिङको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ। प्राधिकरणको वितरण तथा ग्राहक सेवा निर्देशनालय अन्तर्गत एकजना इन्जिनियरलाई कोरोना पोजिटिभ भएपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सहितको स्वाब परीक्षणमा नेगेटिभ रिपोर्ट। कोरोनाबाट मृत्यु हुने क्रम बढेपछि काठमाडौँमा कडाई। 19,500 यात्रुलाई नाकाबाटै फर्काइयो। संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकार मन्त्री परिषदबाट विभिन्न मितिमा भएको निर्णयको प्रभावकारी कार्यान्वयन गरिएको उल्लेख। आरती स्ट्रिप्सका 51 मजदुरलाई कोरोना संक्रमण, 2 जना सम्पर्कविहीन। मोरङको बुढीगंगा गाउँपालिका 1 मा रहेको आरती स्ट्रिप्स प्रालीमा संक्रमण पुष्टि भएका कामदार उद्योगभित्रै केही कर्मचारी होम आइसोलेसनमा। कर्मचारी र सेवाग्राहीको स्वास्थ्य सुरक्षालाई ख्याल गरेर सेवा दिन राष्ट्र बैंकको निर्देशन। बैंकले बैंक तथा वित्तीय संस्थामा कार्यरत कर्मचारी र सेवाग्राहीको स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेर बैंककै खर्चमा कोभिड-19 संक्रमण भएका र उनीहरूको सम्पर्कमा आएकाहरूको परीक्षण गर्नुपर्ने। भरतपुर अस्पतालको नर्समा कोरोना। आकस्मिक कक्षको नर्समा कोरोना संक्रमण देखिएपछि अर्को सूचना जारी नभएसम्मका लागि मात्र आकस्मिक कक्ष सिल।
व्यापारीमा संक्रमण देखिएपछि काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24 मा पर्ने क्षेत्र न्यू रोडको विशाल बजारदेखि इन्द्रचोकसम्मका पसलहरू बन्द। वडा कार्यालयद्वारा विज्ञप्ति जारी गर्दै न्यू रोड क्षेत्र कोरोना संक्रमण मुक्त गर्नु आवश्यक रहेकाले साउन 30 गतेदेखि भदौ 7 गतेसम्म जुद्ध शालिगदेखि इन्द्रचोकसम्मका पसल व्यवसाय बन्द गर्न अनुरोध। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन समितिद्वारा पारित। कोभिड महामारी र समिति सभापतिहरूको कार्यकाल सकिएका कारण समयमै प्रतिवेदन पारित गर्न नसकिएको र अवस्था सहज हुँदै गएपछि सरकारको निर्णय अनुसार आगामी बैठकको मिति तोकिने समिति सभापति तारादेवी भट्टद्वारा जानकारी। नेपालमा पर्यटकीय गन्तव्यहरू सुरक्षित छन् भन्ने सन्देश प्रवाह गर्न सके पर्यटन क्षेत्रको पुनरुत्थान हुने नेपाल पर्यटन बोर्डका पूर्व सीईओ दीपकराज जोशीको भनाई। नेपालभित्रका पर्यटन क्षेत्र घुम्न सुरक्षित छन् भन्ने सन्देश सरकार, निजी क्षेत्र र सरकारवाला सबैले दिनुपर्ने सीईओ जोशीको भनाई। जनप्रतिनिधि र स्थानीय नागरिकको प्रत्यक्ष सहभागितामा निर्माण भइरहेको काष्ठमण्डपको काम 70% सम्पन्न। हाल पहिलो तल्लाको सम्पूर्ण काम सकिएको र दोस्रो तल्लाको काम जारी रहेको काष्ठमण्डप पुनः निर्माण समितिका अध्यक्ष राजेश शाक्यद्वारा जानकारी। कोरोनाका कारण नेपाल टेलिकमको आम्दानी 1 अर्ब 89 करोडले घट्यो। टेलिकमले शुक्रबार सार्वजनिक गरेको गत आर्थिक वर्ष 2076-77 को वार्षिक वित्तीय प्रतिवेदन अनुसार टेलिकमको आम्दानी 41 अर्ब 49 करोड 47 लाख रुपैयाँ मात्र। चाँदीमा लेप लगाएर 16 केजी सुनको पैसा ठगी। कुख्यात जाली नोट तस्कर इल्ताफ हुसैन अन्सारी र भारतीय चलचित्र निर्माता निलेश सखियाले सक्कली सुन दिएर 16 केजी सुन बराबरको पैसा ठगी गरेको खुलासा। बन्द हुँदै सीडीएमए। दुर्गमका प्रयोगकर्तालाई लक्षित गर्दै नेपाल टेलिकमले 14 वर्ष अघि सुरु गरेको सीडीएमए मोबाइल सेवा चालु आर्थिक वर्ष 2077-78 देखि बन्द हुने। अदालतभित्र कोरोना संक्रमित देखिन थालेपछि नियमित सेवा प्रवाह कटौती। बुधबार सर्वोच्चका एक न्यायाधीशका सुरक्षाकर्मीमा संक्रमण पुष्टि भएपछि संक्रमण जोखिमलाई ध्यानमा राखी सेवा संकुचन गरिएको सर्वोच्चका सहायक प्रवक्ता देवेन्द्र ढकालद्वारा जानकारी। औषधि व्यवस्था विभागद्वारा औषधिको मूल्य बढाउने तयारी। साउन 11 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, औषधि व्यवस्था विभाग र औषधि व्यवसाय बीच भएको सहमति अनुसार विभागले औषधिको मूल्य समायोजनका लागि मन्त्रालयमा कार्यविधि पठाउने तयारी। सुनको मूल्य फेरि पनि उकालो लाग्यो। शुक्रबार सुनको मूल्य तोलाको 98,600 रुपैयाँ र चाँदीको मूल्य प्रति तोला 1,355 रुपैयाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। विवाद समाधानका लागि नेकपाले बनायो 6 सदस्यीय कार्यदल। कार्यदलमा महासचिव विष्णु पौडेल, 5 नम्बर प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल, जनार्दन शर्मा, पम्फा भूषाल, भीम रावल र सुरेन्द्र पाण्डे सदस्य। कोरोनाको रुसी भ्याक्सिन विवादमा वरिष्ठ डाक्टरद्वारा इथिक्स काउन्सिलबाट राजीनामा। रुसले बनाएको स्पुतनिक वी नामको सो भ्याक्सिन बनाएको घोषणापछि रुसका वरिष्ठ श्वास प्रश्वास रोग विशेषज्ञ प्रोफेसर डाक्टर एलेक्जेन्डर चुचालिनले रुसको स्वास्थ्य मन्त्रालयको एथिक्स काउन्सिलबाट राजीनामा दिएको जानकारी। भारतको काश्मीरमा भारतीय जनता पार्टीमाथि आतंकवादी आक्रमण। भारतको काश्मीरमा सत्तारूढ दल भारतीय जनता पार्टीका कार्यकर्तामाथि आतंकवादी आक्रमण जारी रहँदा एक महिनाको अवधिमा 5 भाजपा कार्यकर्ताको मृत्यु। इजरायल र युएई बीच ऐतिहासिक शान्ति सम्झौता। अमेरिकाका राष्ट्रपति ट्रम्प, इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहु र अबुधाबीका युवराज मोहम्मद अल नाहयानद्वारा संयुक्त विज्ञप्ति जारी। विज्ञप्तिमा खाडी क्षेत्रमा शान्ति बढ्ने अपेक्षा। सीमावर्ती सहरमा उत्तर कोरियाले हटायो लकडाउन। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनको दक्षिण कोरियाको सीमा नजिकैको सहरमा लगाइएको लकडाउन हटाउने निर्णय। आफ्नो सीमा भने बन्द नै रहने। चीनबाट आयातित फ्रोजन चिकनमा भेटियो कोरोना। चीनको सेन्जेन सहरको प्रशासनद्वारा ब्राजिलबाट आयात गरिएको फ्रोजन चिकन विङ्सको सतहमा कोरोना भाइरस फेला परेको दावी। लाइप्जिग पहिलो पटक च्याम्पियन्स लिगको सेमिफाइनलमा। गैराती भएको खेलमा एथलेटिको मड्रिडलाई 2-1 ले हराउँदै लाइप्जिग अन्तिम चारमा प्रवेश। डेम्बेले बायर्न विरुद्ध मैदानमा। बार्सिलोनाका प्रशिक्षक सेटिन फ्रान्सेली winger Ousmane Dembele German club Bayern म्युनिकद्वारा champions league अन्तर्गत क्वार्टर फाइनलको खेलका लागि बायर्न विरुद्ध खेल्ने।
फुटबल खेलाडीमा कोरोना संक्रमण पुष्टि। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार र मंगलबार कुल 34 खेलाडीको कोरोना परीक्षण गराएकोमा एकजनामा संक्रमण पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाद्वारा जानकारी। एटलेटिको मड्रिडलाई हराउँदै लेप्जिग च्याम्पियन्स लिग फुटबलको सेमी फाइनलमा। गैराती सम्पन्न दोस्रो क्वार्टर फाइनलको खेलमा जर्मन क्लब आरबी लेप्जिगले एटलेटिकोलाई हराउँदै अन्तिम चारमा स्थान पक्का। आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।